नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ एक्समा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो आर्किटेक्चरल ड्रइङ, कुनै पनि घरको चाहिँ तपाईले आर्किटेक्चरल ड्रइङ गरिसक्नु भएपछि चाहिँ त्यसको स्ट्रक्चरल ड्रइङको चाहिँ कसरी गर्ने भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। आजको यस भिडियोको चाहिँ पार्ट 1 हो, जसमा चाहिँ हजुरहरूले यो कोलुमको लेआउट प्लान चाहिँ कसरी गर्ने भनेर चाहिँ सिक्नुहुन्छ। त्यसपछि अरू भिडियोमा चाहिँ म तपाईहरुलाई यो स्ल्याबको डिटेलिङ कसरी गर्ने, बिमको डिटेलिङ कसरी गर्ने, कोलुमको डिटेलिङ र अरू यो स्ट्रक्चरल पोर्सनको चाहिँ डिटेलिङहरूको चाहिँ भिडियो बनाएर हजुरहरूलाई सिकाउँछु। यो चाहिँ मैले अस्ति भर्खर नगरपालिकामा चाहिँ नक्सा पास गरेको एउटा म्युनिसिपल ड्रइङको स्याम्पल हो। अब मैले चाहिँ सबभन्दा पहिला चाहिँ यो ग्राउन्ड फ्लोर प्लानलाई चाहिँ कपी गर्छु कोलुम लेआउट प्लान गर्ने बेलामा। हामीलाई थाहा छँदैछ यदि हाम्रो कोलुम लेआउट प्लानै भएन भने चाहिँ हाम्रो स्टार्टिङ फेजको काम पनि सुरु हुँदैन। र कोलुम लेआउट प्लान भनेको चाहिँ हाम्रो कोलुम टु कोलुम बिचको चाहिँ डाइमेन्सन चाहिँ सेन्टर टु सेन्टर लाइनको डाइमेन्सन कति कति स्पेसिङमा छ हाम्रो कोलुम, त्यो चाहिँ हामीले प्रोपरली देखाइदिनुपर्छ हाम्रो स्ट्रक्चरल ड्रइङमा। त्यसको लागि चाहिँ अब मैले लिएर मलाई नचाहिने चिजहरू चाहिँ मैले सबै डिलिट गरिदिन्छु, जसलाई कि यो यिनीहरू चाहिँ मैले सबै डिलिट गरिदिन्छु अहिलेको लागि। यदि हजुरहरूलाई केही कन्फ्युजन छ रिगार्डिङ the structural drawing भने चाहिँ कृपया कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। I will be always there for giving the answers. अब मैले यति गरिसकेपछि चाहिँ यो लाइनलाई एक्सटेन्ड गरिदिएँ। अब जुन यो मेरो आउटर लाइन छ त्यसलाई चाहिँ मैले 5 फिट अफसेट गरिदिएँ। अब यो मेरो आउटर लाइन, अब हाम्रो अर्को इम्पोर्टेन्ट फेज भनेको चाहिँ मैले centre to centre line draw गर्नुपर्ने हुन्छ सबैको। त्यही भएर मैले लाइनमा गएर चाहिँ लाइन कमान्ड लिएर ठ्याक्क मैले सेन्टरमा राखेपछि चाहिँ यो ट्रायङ्गल जस्तो पोइन्ट देखेको छ, मिड पोइन्ट भनेर। कहिलेकाहीँ चाहिँ यस्तो नआउन पनि सक्छ र त्यो केसमा के गर्नु भनेपछि चाहिँ यहाँ तल स्न्याप ग्रिड अर्थो लेखेको छ, जुनसुकैमा गएर राइट क्लिक गर्नु होला र सेटिङमा गएर यहाँ भएको चाहिँ end point, mid point, centre यो सबैलाई चाहिँ हजुरलाई जुन जुन चाहिन्छ त्यसलाई चाहिँ टिक मार्क गरेर चाहिँ ओके गरिदिनु होला। मैले चाहिँ सबै सेलेक्ट गरेको छु। त्यो गरिसकेपछि चाहिँ बल्ल तपाईँको चाहिँ यहाँ ठ्याक्क मिड पोइन्टको चाहिँ लाइन आउँछ। अब मेरो मिड पोइन्टको यो डिरेक्सनमा मिड पोइन्टको लाइन आइसकेपछि यो वाइ डिरेक्सनमा पनि म यो मैले mid point to mid point line बनाइदिइसकेपछि चाहिँ म यो बाहिरको मलाई नचाहिने लाइनलाई चाहिँ म अब डिलिट गरिदिन्छु। र यिनीहरूलाई चाहिँ म एक्सटेन्ड हानिदिन्छु आउटतिर। मैले एक्सटेन्ड गरिसकेपछि म यो लाइनको पनि अब मलाई आवश्यकता रहेन।
यो गर्ने धेरै अब आफ्नै के अरे स्टाइलहरू होला। मैले चाहिँ यही चाहिँ मलाई जुन सजिलो लाग्छ म त्यही फलो गर्छु, हजुरहरूलाई पनि आफ्नो जुन सजिलो लाग्छ प्रोसेसिङ त्यही फलो गर्नु होला। र यसको चाहिँ मैले लाइन चाहिँ यो लेयरमा गएर हजुरहरूले जुन चाहिँ सेलेक्ट गर्नुहुन्छ, किनकि यो भनेको हाम्रो सेन्टर टु सेन्टर लाइन हो, त्यो दिनु होला। अहिलेलाई चाहिँ मैले पहिले गरिसकेको केही म्याच गरिदिन्छु। यति गरिसकेपछि चाहिँ अब हाम्रो अर्को ऊ भनेको चाहिँ अब यसलाई प्रोपर डाइमेन्सनिङ दिनु पर्यो। त्यसको लागि चाहिँ म एउटा सर्कल बनाउँछु। सर्कल बनाइसकेपछि अब मैले टेक्स्ट टी इन्टर हानेर नर्मली हामी टेक्स्ट चाहिँ 7 देखि 8 इन्ची दिन्छौँ। मैले चाहिँ अहिलेको लागि 8 इन्ची दिएँ र यहाँ चाहिँ ए भनेर एउटा नाम दिएँ र यसलाई मैले कपी गरेर सर्कलभित्र राखिदिएको छु। अब मैले यसलाई कपी गरेर सबै ठाउँमा राखिदिन्छु, देख्न सक्नुहुन्छ हजुरहरूले। मैले एक्स एक्सिसलाई चाहिँ ए बी र सी भनेर नेमले चाहिँ डिनोसन गर्छु। र यसलाई म कपी ठ्याक्कै यसको माथिको पोइन्टबाट कपी गरेर यसलाई यहाँ कपी गरिदिन्छु। र मेरो ग्रिड चाहिँ एए ग्रिड भयो, यो बिबी ग्रिड भयो र यो चाहिँ सिसी ग्रिड भयो। त्यस्तै गरी वाइ एक्सिसमा चाहिँ म 1 2 3 भनेर नेमिङ गरिदिन्छु। यसलाई 3 भनेर नेमिङ गरिदिएँ मैले। ओके, यसपछि चाहिँ अब मैले यसलाई कपी गरेर ठ्याक्कै सेन्टरको सर्कलको सेन्टरबाट कपी गरेर यता लगेर राखिदिन्छु। अब यति गरिसकेपछि चाहिँ अब हाम्रो कोलुमको लेआउट चाहिँ लगभग लगभग बनिसक्यो। अब यसमा चाहिँ हाम्रो मेन अर्को इम्पोर्टेन्ट वर्क भनेको चाहिँ अब डाइमेन्सन दिने हो। डाइमेन्सनको लागि चाहिँ यहाँ गएर म लिनियर डाइमेन्सन अथवा एलाइन डाइमेन्सन त्यो लिन्छु। यदि हजुरहरूको यसमा चाहिँ डाइमेन्सनको यो वाला दिएको छैन भने यहाँ माथि यो स्ट्यान्डर्डको छेउमा गएर राइट क्लिक गर्नुहोला र अटोक्याडमा गएर यो डाइमेन्सन लाइनलाई टिक गरिदिनु। त्यसपछि यो डाइमेन्सनको यो आउँछ। त्यसपछि चाहिँ मैले अब मेरो कोलमको सेन्टर टु सेन्टर डाइमेन्सन चाहिँ अब यसरी देखाइदिन्छु। र यदि मैले यसलाई कन्टिन्यू गर्नु छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो यसमा थिच्नुहोस्, त्यसपछि आफै हाम्रो डाइमेन्सन चाहिँ कन्टिन्यू हुँदै जान्छ। एउटा कुरा के विचार गर्नु भनेपछि चाहिँ हाम्रो अब यदि 12 बाई 12 को कोलम छ भने चाहिँ हामीले 14 फिट 9 इन्चीसम्म चाहिँ हाम्रो सेन्टर टु सेन्टर डिस्टेन्स राख्न सक्छौँ। यदि त्योभन्दा बढी राख्नु परेमा चाहिँ हामीले आफ्नो कोलमको चाहिँ साइज बढाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ हजुरहरूले विचार गर्नुहोला। यसरी म अब चारैतिर चाहिँ कोलमको चाहिँ सेन्टर टु सेन्टर डाइमेन्सन दिन्छु।
यसरी मैले कोलम टु कोलम चाहिँ डाइमेन्सन दिएर कोलमको लेआउट प्लान चाहिँ बनाएको छु। अब हजुरहरूले यो कोलमको लेआउट प्लान बनाउन सिकिहाल्नुभयो। यो बनाइसकेपछि चाहिँ अब अर्को फेज भनेको चाहिँ हामी देख्न सक्छौँ यहाँ अब अप्पर टाइबिम र लोवर टाइबिमको प्लान। अब यो चाहिँ कसरी बनाउन सक्छौँ भनेपछि अब हामीले सेन्टर टु सेन्टर डिस्टेन्स आइहाल्यो हामीलाई यहाँ। त्यसबाट चाहिँ अब हामीले अब आउटर एक्सटर्नल लाइनलाई चाहिँ आउटर एक्सटर्नल लाइन चाहिँ वरिपरि तानेर अब हाम्रो कोलम चाहिँ कति छ, 9 12 को छ कि 12 बाई 12 को कतिको छ, त्यसलाई चाहिँ अफसेट गरेर चाहिँ हामीले कोलमको चाहिँ अब कोलम रे अप्पर टाइबिमको चाहिँ हामीले लेआउट प्लान बनाउन सक्छौँ। त्यसपछि चाहिँ अब अर्को हाम्रो भनेको चाहिँ foundation and lower tie beam plan छ। टाइबिम प्लान त हामीले अब त्यसरी सेन्टर लाइन बनाइसकेपछि त्यसबाटै अफसेट गरेर होस् अथवा तपाईँहरूले कति इन्चीको टाइबिम बनाउने हो त्यो अनुसारले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ के देख्न सक्छौँ भनेपछि चाहिँ यो चाहिँ हाम्रो इसेन्ट्रिक फुटिङ रहेको छ। त्यही भएर चाहिँ मैले मेरो जब ट्रेन्च प्लान बनाउँछु 5 फिट बाई 5 फिटको, त्यो चाहिँ अब यो मेरो प्रोपर्टी लाइनभन्दा बाहिर जानु भएन, त्यही भएर चाहिँ मैले प्रोपर्टी लाइनभन्दा बियोन्ड नगइकन चाहिँ यसरी बनाएर देखाइदिएको छु। यसको लागि पनि तपाईँले चाहिँ अब हाम्रो सेन्टरबाट सबभन्दा पहिला त अब कोलमको लागि खन्नु पर्यो। कोलम लेआउट गरिसकेपछि खन्नु पर्यो। खन्नको लागि चाहिँ तपाईँले सेन्टर टु सेन्टर लिइसकेपछि चाहिँ अब तपाईँको खन्ने कति छ, अब 5 फिट बाई 5 फिट छ कि 6 फिट बाई 6 फिटको छ कि, त्यही अनुसारको चाहिँ डाइमेन्सन लिएर खन्नु होला। अब सपोज मेरो चाहिँ यो केसमा चाहिँ अब 5 फिटको छ भने मैले सेन्टरबाट चाहिँ अब 2.5 फिट 2.5 फिट अफसेट गरेर चाहिँ मैले 5 फिटको चाहिँ अफसेट लाइन लिएर चाहिँ मैले यसरी मेरो ट्रेन्च प्लान बनाउन सक्छु। ट्रेन्च प्लानको लागि म तपाईँलाई एउटा स्याम्पल पनि देखाउनु। अफसेट अब 2 फिट 6 इन्ची अफसेट लिएर चाहिँ मैले यसरी सबैतिर लिएर अब यसरी अफसेट लिन्छु म। र अफसेट लिइसकेपछि चाहिँ अब यहाँ पिएल गरेर पोली लाइन बनाएर यसरी देख्न सक्नुहुन्छ हजुरहरूले। ठ्याक्क जहाँ जहाँ हाम्रो इन्टरसेक्ट भएको छ त्यहाँ चाहिँ म सेलेक्ट गरेर यसरी मेरो ट्रेन्च प्लान बनाउन सक्छु। अब हामीले ट्रेन्च प्लान पनि बनाउन सिक्यौँ, त्यसपछि अप्पर टाइबिम र लोवर टाइबिमको प्लान पनि बनाउन सक्यौँ। त्यसपछि चाहिँ हाम्रो अर्को भनेको कोलम टाइप छ। कोलम टाइपमा चाहिँ अब सपोज तपाईँको अब कुनै कुनै ठाउँमा कोलममा अब इटाब एनालाइसिस गर्ने बेला कोलमको साइज ठुलो पनि हुनसक्छ, कुनै कुनै ठाउँमा सानो पनि हुनसक्छ। त्यही भएर चाहिँ मेरो चाहिँ सबै 12 बाई 12कै साइज भएको भएर चाहिँ मैले सबै कोलमलाई चाहिँ C1 टाइपकै कोलम भनेर डिनोट गरिदिएको छु। यति गरिसकेपछि चाहिँ अब बल्ल हाम्रो कोलमको डिटेल्स, यो भिडियो अलिकति लामो हुन गएको छ, त्यसमा चाहिँ हजुरहरूले चाहिँ अलिकति झिझो नमानिकन हेरिदिनु होला। अब त्यसपछि चाहिँ कोलम डिटेल्स जुन चाहिँ अब हाम्रो C1 मात्र छ कोलम, त्यही भएर मैले चाहिँ C1 लिएँ। र अब मैले कोलममा चाहिँ कतिवटा रड युज गरेको छु भनेपछि 8वटा रड युज गरेको छु। 8वटा रडमा चाहिँ मैले चाहिँ आउटर कर्नर चाहिँ 4वटा 16को रड लिएको छु भनेपछि चाहिँ मैले ग्राउन्ड फ्लोरमा चाहिँ सबै रड चाहिँ 16को लिएको छु र डिनोसनमा मैले देखाउन चाहन्छु तपाईँलाई। यो माथिको रड दुईवटा 16, तलको नि यो रड दुईवटा 16 र इनरको पनि रड 4वटा 16। यो चाहिँ हामीले इटाब एनालाइसिसबाट चाहिँ कतिको रिइन्फोर्समेन्ट चाहिन्छ त्यसको एरिया निकालेर गर्नुपर्छ।
त्यसै गरी मैले चाहिँ ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र अनि सेकेन्ड फ्लोर, फर्स्ट फ्लोरमा पनि मैले 4 16कै 8वटै 16को रिइन्फोर्समेन्ट युज गरेको छु भनेपछि सेकेन्ड फ्लोरमा चाहिँ मैले 4 16 र 4 12को चाहिँ रिइन्फोर्समेन्ट युज गरेको छु। र रुफमा पनि मैले चाहिँ त्यही अनुसारको रिइन्फोर्समेन्ट युज गरेर चाहिँ यो स्टिरप्सको चाहिँ डिटेलिङ देखाएको छु। स्टिरप्सको चाहिँ तपाईँले डिटेलिङ अब कसरी गर्न सक्नुहुन्छ भनेपछि चाहिँ हाम्रो 1 फिट बाई 1 फिटको कोलुम छ, यो त हामीलाई थाहा छँदैछ। अब हाम्रो 1 फिट बाई 1 फिट कोलुम भइसकेपछि चाहिँ त्यसको क्लियर कभर, जुन हामी कोलुममा क्लियर कभर प्रोभाइड गर्छौँ त्यो क्लियर कभर चाहिँ हाम्रो 50 mm प्रोभाइड गर्छौँ। र यहाँबाट चाहिँ यसको रेक्टेङ्गल बनाइसकेपछि चाहिँ 50 mm को अफसेट गर्नु होला र 50 mm को अफसेट गरिसकेपछि चाहिँ यो स्टिरप्सको चाहिँ यसरी डिटेल देखाइदिनु होला। अथवा म तपाईँहरूलाई यहाँ बनाएरै देखाउँछु। एउटा पिएल गर्ने 1 फिट 1 फिट अथवा हजुरहरूले रेक्टेङ्गल गरेर गर्नुभए पनि भयो। एउटा लाइन भइसकेपछि चाहिँ अब तपाईँले 50 mm चाहिँ अफसेट गरिदिनु होला। अफसेट गरिदिइसक्नु भएपछि चाहिँ अब तपाईँले चाहिँ यो तपाईँको आउटर स्टिरप्स भयो। आउटर स्टिरप्स बनाइसकेपछि अब हामीले भित्रको इनर स्टिरप्स बनाउनको लागि चाहिँ यसको सेन्टर लाइन लिएर यसरी तपाईँले अब यहाँ चाहिँ रिइन्फोर्समेन्ट यो सर्कलले चाहिँ यहाँ गोलो राखेर चाहिँ तपाईँले रिइन्फोर्समेन्ट डिटेल देखाउन सक्नुहुन्छ। र यो जुन चाहिँ यो देखिरहेको छौँ यो चाहिँ हाम्रो मिनिमम पनि 75 mm अथवा 3 इन्ची हुनु पर्यो। यो 3 इन्ची भयो भने मात्र हाम्रो रिइन्फोर्समेन्टलाई चाहिँ प्रोपरली अनि यसलाई स्टिरप्स तारकसले चाहिँ मजाले बाँधेर चाहिँ देखाइदिनुपर्छ। यो अब हामीले कोलुमको यो पनि देखाइसकेपछि अर्को चाहिँ हाम्रो यो कोलुमको चाहिँ जोइन्ट डिटेल देखाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो टिपिकल ड्रइङ नै हुन्छ। अब यसमा चाहिँ हामीले के के देखाउन सक्छौँ भनेपछि यो अब कोलुमको चाहिँ अब मेरो 12 इन्चीको कोलुम छ। अनि यसमा चाहिँ हामीले ल्यापिङ कहाँ राख्ने, ल्यापिङ गर्ने बेलामा कति चाहिँ ल्यापिङ गर्ने, जेनरली हामीले नेपालको केसमा चाहिँ 55 देखि 60 D लिन्छौँ, नर्मली 60 D नै लिइरहेको हुन्छौँ। र जुन हाम्रो यो यसबाट आएको यो रिइन्फोर्समेन्टहरू चाहिँ यसरी तल पठाएर देखाउनु पर्ने हुन्छ। यो तलबाट आएको चाहिँ माथि र यो माथिबाट आएको रिइन्फोर्समेन्टलाई चाहिँ डेभलपमेन्ट लेन्थ क्यालकुलेट गरेर तल पठाउनु पर्ने हुन्छ। साइड साइडमा चाहिँ कहिले पनि नपठाउनु होला। यसबाट आएको रिइन्फोर्समेन्ट चाहिँ साइड साइड बिममा कहिले पनि पठाउनु हुँदैन, किनकि हाम्रो यसबाट आएको लोड भनेकै हामीले अल्टिमेटली तल कोलुममै पठाउने हो र कोलुम भनेको चाहिँ भर्टिकल्ली नै राख्ने भएको भए, भर्टिकल्ली नै हुने भएको भएर चाहिँ जहिले पनि यसबाट आएको यो रिइन्फोर्समेन्टलाई चाहिँ जहिले पनि तलै पठाइदिनु होला। र जुन चाहिँ हाम्रो यो ओभरल्याप हुन्छ, ओभरल्याप चाहिँ हामीले यहाँबाट चाहिँ यो र यो पोर्सनमा चाहिँ पार्नु भएन र हामीले मिडल पोर्सनमा चाहिँ पार्नु पर्यो। जस्तै अब L/4 रिजनमा चाहिँ सपोज अब यो हाम्रो 8 फिट छ भने यहाँदेखि 2 फिट र यो माथि स्ल्याब लेभलदेखि 2 फिट यो पोर्सनमा चाहिँ हामीले हाम्रो ल्यापिङ राख्नु भएन र त्यो बिचमा आएको भाग जति छ त्यहाँ चाहिँ हामीले ल्यापिङ राख्नु पर्यो। र जुन ठाउँमा हामीले अब L/4 यो तलको 2 फिटमा पनि हामीले रिइन्फोर्समेन्ट स्टिरप्स अलिक बढी राख्नुपर्छ, यहाँ पनि अलिकति बढी राख्नुपर्छ। र जुन ठाउँमा हाम्रो ल्यापिङ हुन्छ त्यो ठाउँमा पनि स्टिरप्सको क्वान्टिटी चाहिँ अलिकति बढी नै राखेर गर्नुपर्ने हुन्छ। र जुन जुन ठाउँमा ल्यापिङ हुन्छ त्यहाँ चाहिँ हजुरहरूले 60 D को चाहिँ रुल फलो गरेर चाहिँ गर्नु होला। यो D भनेको चाहिँ diameter of reinforcement in mm हो। यति गरिसकेपछि चाहिँ हजुरहरूको चाहिँ यो कोलुमको चाहिँ टोटल एउटा म्युनिसिपल ड्रइङमा चाहिँ चाहिने कोलुमको चाहिँ रिइन्फोर्समेन्टहरू त्यो चाहिँ सबै आउँछ। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। अलिकति लामो हुन गएको छ।
त्यसको लागि चाहिँ म अब अर्को भिडियोमा चाहिँ सकेसम्म अलिकति छोटो बनाएर हजुरहरूलाई अलमोस्ट अल इन्फर्मेसन चाहिँ प्रोभाइड गर्न चाहन्छु। अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई यो बिमको चाहिँ कसरी रिइन्फोर्समेन्ट राख्ने, कसरी स्ट्रक्चरल ड्रइङ गर्ने र इटाबाट आएको एन्सरलाई चाहिँ कसरी एनालाइज गरेर कति कतिमा चाहिँ हाम्रो ल्यापिङ गर्ने, त्यो सबै चाहिँ अर्को भिडियोमा सिकाउँछु। आशा छ हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Have a good time.